तर तपाईँहरूले कहिले छोड्ने? 2056 सालदेखि तपाईँ चुनाव लडेको लडे, अरू काङ्ग्रेसको युवाले चाहिँ अवसर नपाउने?
अवसर पाउँछन् नि त बिस्तारै। जुन ठाउँमा
बिस्तारै भनेको हेर्नुहोस् त, तपाईँ नै हुनुहुन्छ 27 वर्षदेखि।
जुन ठाउँमा नयाँ उम्मेदवार आउनु भएको छ, फेरि अब हामी टर्मिनेट हौँला, आउने समयमा हामी पनि टर्मिनेट हुन सक्छौँ। जसले राम्रो काम गर्छ त्यसको रिपिट भयो। जसले
तर तपाईँ हेर्नुहोस् त, तपाईँकै पार्टीको तात्कालीन महामन्त्री अहिले उपसभापति हुनुहुन्छ विश्वप्रकाश शर्मा, उहाँले त बारम्बार चुनाव हार्नुभयो दुईचोटि, एकचोटि गत निर्वाचन जित्नुभयो, यो पटक म चुनावै लड्दिनँ भन्नुभयो। त्यो उदाहरण त लिनु न तपाईँहरू।
ठिक छ, उहाँ पार्टीको लागि सेक्रिफाइस गरेर पार्टी जिताउने अभियानमा लाग्नु भएको छ। अब हामी पनि पछिको बेलामा पार्टीको लागि लाग्छौँ। यसपालि चाहिँ हामी उम्मेदवार पार्टीले बनायो, पार्टीले अर्को उम्मेदवार दिन सक्छ।
होइन, काङ्ग्रेस परिवर्तन भयो भन्ने होइन, विशेष महाधिवेशनबाट नेतृत्व पनि परिवर्तन गर्ने
हाम्रो काङ्ग्रेसको ठुलो इतिहास छ। 75 वर्षभन्दा लामो समयदेखि राणाको खिलाफमा आन्दोलन गरेर देशमा प्रजातन्त्र ल्यायो। 17 सालमा बीपी कोइरालाको सरकार, निर्वाचित सरकारलाई टेक ओभर गरेर राजाले हुकुमी शासन कु गरेर हुकुमी शासन ल्याए।
कु गरे,
पञ्चायतसँग 30 वर्षसँग लड्यो। 46 सालमा त्यो 30 वर्षको आन्दोलनपछि 46 सालमा धेरै मान्छेले शहादत दिएपछि जेल नेल निर्वासन पनि बसे, सम्पत्ति पनि कतिको सिज भयो, गभर्मेन्टले सिज गर्यो, सर्वस्व हरणै भयो।
सर्वस्व हरणै भयो नि,
46 सालमा प्रजातन्त्र आयो। छोटो समयमै प्रजातन्त्रको खिलाफमा माओवादीहरूले जनयुद्ध, क्रान्तिकारी जनयुद्ध सुरु गरे। त्यो जनयुद्धमा हजारौँ मान्छे काङ्ग्रेसको शहीद भए, शहादत भए। लोकतन्त्रमा विश्वास गर्ने मान्छेहरूलाई खोजी खोजी मारियो, सम्पत्ति लुटियो, भौतिक संरचना ध्वस्त पारियो। त्यो समस्याको समाधान पनि श्रद्धेय गिरिजाप्रसाद कोइरालाले गर्नुभयो। बाह्रबुन्दे सहमति गरेर माओवादीलाई मूल राजनीतिको मूलधारमा ल्याएपछि देशमा अमन चैन शान्ति कायम भयो। तपाईँको 62-63मा जनआन्दोलन राजा ज्ञानेन्द्रले 59 सालमा कु गरेको टेकओभर गरेर आफ्नो शासन चलाएको खिलाफमा आन्दोलन हुँदा हामी जेल नेल गयौँ। 4-4 महिना, 3.75 महिना हामी जेल बस्यौँ। त्यसमा पनि जनताको अपार समर्थन भएपछि यो देशमा लोकतान्त्रिक व्यवस्था आयो। सधैँ केही न केही घटना प्रकृतिले पनि कहिले भूकम्प आउने, ठुलो भूकम्प आउने, कहिले कोभिड आउने, फेरि भूकम्प आउने, फेरि बाढी पहिरो लगातार कति पटक आइसक्यो।
कहिले कोभिड आउने।
यी सब कारणले भौतिक संरचना ध्वस्त माओवादीले गर्यो। यी सब कारणले जति जनताले चाहेको छन् त्यति विकास भएको छैन। तर खानेपानी, स्वास्थ्यमा जति सुधारहरू भएको छ, रोड, बिजुली बत्ती जति भएको छ, अधिकांश सबै काम काङ्ग्रेसको।